नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। र आजदेखि हेल्थ लोकसेवा, हेल्थतिरको तपाईहरुलाई जुनसुकै तहको लागि चौथो, पाँचौँ अथवा CMA, HA, staff nurse, अनमी, फार्मेसी, ल्याब टेक्निसियन जुनसुकै स्वास्थ्य लोकसेवाको तयारी गरिराख्नु भएको छ भने अब यो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला र भिडियोलाई लाइक गर्नु होला। हरेक दिन यस्तो खालको भिडियोहरू तपाईको लागि ल्याउने छु। लोकसेवा आयोगमा स्वास्थ्यतिरको लोकसेवा आयोगमा सोध्न सक्ने प्रश्नहरू तथा त्यसको कन्टेन्टहरू, विषयवस्तुहरूको बारेमा सम्पूर्ण भिडियोहरू हुनेछ। अबदेखिको केही दिन मैले स्वास्थ्य सम्बन्धीकै कन्टेन्टको वरिपरि रहनेछु। र आजको भिडियो के रहेको छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब बेसिक टर्मिनोलोजीबाट केही शब्दहरूबाट सुरु गर्न चाहन्छु हैन। अब यो चाहिँ अलि भिडियो लामो हुन सक्छ, तर तपाईँ लोकसेवा आयोगको तयारी गर्ने विद्यार्थी हो भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा हामी के के पढ्नेछौँ, यहाँनिर धेरै कुराहरू छ हैन। यो सम्पूर्ण कुराहरू तपाईँहरूले पढ्नुहुनेछ, त्यो भएर यो सिरिजको लागि तपाईँहरू तयारी भएर बस्नुहोला हैन। च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला। र अब ढिला नगरेर आज बेसी कुराहरूबाट म सुरु गर्न चाहन्छु। जुनसुकै तहको तयारी गरे पनि खासै फरक पर्दैन। सबभन्दा पहिला इन्फेक्सन एउटा टर्महरूबाट, सम टर्मिनोलोजीबाट सुरु गरौँ। सजिलो भाषामा तपाईँले नेपालीमा बुझाउँछु, जुन चाहिँ परीक्षामा सोद्धाखेरि तपाईँहरूले मिलाउन सक्नुहुन्छ त्यो बुझिसकेपछि, अर्थ बुझिसकेपछि हैन। अब इन्फेक्सन भनेको the act or process of infecting someone or something, the state of being infected. यो भन्नुको मतलब एउटा प्रोसेस हो जुन चाहिँ समवन कसैलाई अथवा केहीलाई इन्फेक्ट गरेको प्रोसेस हो हैन। अब यसलाई नेपालीमा भन्नुभन्दा पनि इन्फेक्सन त बुझिहाल्नुहुन्छ, यसमा धेरै हामीले टाइम नदिउँ हैन। अब इन्फ्र्याक्सन भनेको tissue death due to the complete blockage of blood supply. अब यो टिस्यु मरेको टिस्युहरू भयो, blockage of blood supply, blood supply रोकिएको कारणले गर्दा यदि टिस्युहरू मर्छ भने त्यो चाहिँ इन्फ्र्याक्सन हो हैन। अब इन्फ्लामेसन भनेको protective response by living mammalian tissue to any injury. यो भन्नुको मतलब इन्फ्लामेसन भनेको हाम्रो कुनै इन्जुरी भयो बापत हाम्रो शरीरले चाहिँ जुन रेस्पोन्स देखाउँछ त्यसलाई हामीले चाहिँ इन्फ्लामेसन भनिन्छ हैन। त्यसपछि इन्फेस्टेसन भनेको the lodgement of organism and insect animal on the body or surface takes nutrition from the host. अब यो भनेको एनिमल, कुनै पनि अर्गानिजम अथवा इन्सेक्ट वा एनिमल हाम्रो बडीको सर्फेसमा बस्छ र त्यहाँबाट केही खानेकुराहरू लिन्छ भने त्यसलाई इन्फेस्टेसन भनिन्छ है। इन्फेक्सन भनेको भित्रै हाम्रो शरीरभित्रै बसेको हुन्छ, भित्रै रहेको हुन्छ कीटाणुहरू, तर यो इन्फेस्टेसनमा चाहिँ हाम्रो शरीरभन्दा बाहिर बसेको हुन्छ। जस्तै तपाईँको जुम्रा परेको भन्छ होइन, जुम्रा परेको भयो, स्केबिजहरू भयो, त्यो चाहिँ हाम्रो शरीरको बाहिरी छालामा मात्रै बसेको हुन्छ, यो चाहिँ इन्फेस्टेसन भयो है। अब स्टरलाइजेसन भनेको the process by which mean a particle surface or medium is made free from the all living microorganism including the bacterial spore or virus which are the highly resistant. अब स्टरलाइजेसन भनेको बुझिहाल्नुहुन्छ, एउटा प्रोसेस हो जसमा चाहिँ कुनै पनि सतहलाई, कुनै पनि कुरालाई हामीले सम्पूर्ण माइक्रो अर्गानिजमहरूबाट फ्री बनाउने कोसिस गर्छौँ। ब्याक्टेरियल स्पोरहरू पनि नभएको अथवा भाइरसहरूलाई समेत मार्ने गरी हामीले कुनै पनि प्रक्रिया गर्छौँ भने त्यसलाई स्टरलाइजेसन भनिन्छ। यो चाहिँ बुझिहाल्नुहुन्छ। अर्को चाहिँ डिसइन्फेक्सन रहेको छ। डिसइन्फेक्सन भनेको the process of destruction of pathognomonic organism but not spore capable of giving rise to infection. यो भन्नेको मतलब केही अर्गानिजमहरूलाई मार्ने प्रक्रिया हो, प्याथोजेनिक अर्गानिजमलाई मार्ने प्रक्रिया हो, तर स्पोरहरूलाई होइन, सबै जीवाणुलाई होइन, केही मात्रामा यदि त्यसलाई डिस्ट्रक्सन गरिन्छ, मारिन्छ भने त्यसलाई डिसइन्फेक्सन भनिन्छ हैन। अनि त्यसपछि एन्टिसेप्टिक। एन्टिसेप्टिक भनेको it is the substance which either kill microorganism or inhibits the growth on the surface of the skin or mucous membrane. Antiseptic भनेको माइक्रो अर्गानिजमहरूलाई, कीटाणुहरूलाई मार्छ अथवा त्यसको ग्रोथलाई हाम्रो छालामा, हाम्रो म्युकस मेम्ब्रेनको सर्फेसमा चाहिँ ग्रोथ हुन दिँदैन, त्यो भनेको एन्टिसेप्टिक हो, बुझिहाल्नुहुन्छ। त्यसपछि ब्याक्टेरिमिया भनेको presence of bacteria in blood हैन। अब यो ब्लडमा चाहिँ ब्याक्टेरिया प्रेजेन्स छ भने ब्याक्टेरिमिया भन्ने। सेप्टिसेमिया भनेको presence of multiplying from the bacteria in the blood. ब्लडमा bacteria मात्रै छ भने ब्याक्टेरिमिया भयो, तर ब्याक्टेरिया चाहिँ मल्टिप्लाई भइराखेको छ, वृद्धि विकास भइराखेको छ भने त्यो चाहिँ सेप्टिसेमिया हो है। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ हैन। तपाईँको यस्तो टर्मिनोलोजीहरू परीक्षामा पनि सोध्न सक्छ, अयवा, अनमी अथवा एचएहरूको जुनसुकै परीक्षामा पनि टर्महरू सोध्न सक्छ। त्यो भएर यो चाहिँ भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई लाइक पनि गर्नु होला।
र आगामी दिनमा म पहिलो युनिटको अहिले आज भिडियो बनाउँछु, दोस्रो युनिट, तेस्रो युनिट गर्दै 8वटा युनिटसम्म म लगातार रूपमा तपाईँहरू समक्ष भिडियो लिएर आउँछु। अब यो पाइमिया भनेको presence of pus forming bacteria in blood. Pyemia भनेको ब्लडमा, रगतमा चाहिँ ब्याक्टेरिया हुन्छ जसले चाहिँ पस फर्मेसन गर्छ, पिप बनाउँछ, त्यस्तोलाई पाइमिया भनिन्छ। भाइरेमिया भनेको presence of virus in the blood, अनि यो चाहिँ रगतमा भाइरस प्रेजेन्स हुन्छ, भाइरेमिया भनिन्छ। टक्सिमिया भनेको presence of toxin of bacteria in blood। अब यो चाहिँ टक्सिमिया भनेको टक्सिन हुन्छ हाम्रो रगतमा। अनि क्यान्डेमिया भनेको क्यान्डिया स्पेसिस जुन चाहिँ फङ्गस हुन्छ हाम्रो रगतमा, त्यसलाई क्यान्डेमिया भनिन्छ। हेमाचुरिया भनेको presence of blood RBC in urine, पिसाबमा चाहिँ रगतको मात्रा हुन्छ भने त्यो चाहिँ हेमाचुरिया भयो। ग्लाइकोसुरिया भनेको युरिनमा ग्लुकोजको मात्रा, चिनीको मात्रा हुन्छ भने त्यो चाहिँ ग्लाइकोसुरिया हुन्छ। प्रोटिन्युरिया भनेको presence of protein in urine होइन, चाहिँ पिसाबमा चाहिँ युरिन प्रोटिनको मात्रा भने प्रोटिन युरिया भनिन्छ। ब्याक्टेरिया युरिया भनेको युरिनमा चाहिँ ब्याक्टेरिया छ भने ब्याक्टेरिया युरिया भनिन्छ। पायो युरिया भनेको पस इन युरिन, युरिनमा चाहिँ पस छ भने। काइलो युरिया भनेको काइल इन युरिन होइन। त्यसपछि हेमाग्लोबिनिया भनेको presence of haemoglobin in urine। यस्तो एकदम इम्पोर्टेन्ट टर्महरू रहेको छ है, यो भिडियोलाई हेर्दै गर्नु होला। तपाईँले अब लोकसेवा आयोगको साँच्चीकै तयारी गर्ने विद्यार्थी हो भने सबै कुराहरू जान्नै पर्ने हुन्छ होइन। त्यो भएर अलिक धैर्य धारण गरेर भिडियोलाई हेर्दै गर्नु होला। एकदम इम्पोर्टेन्ट कुराहरू आउँछ, जुनसुकै लोकसेवाको लागि इम्पोर्टेन्ट कुराहरू हुनेछ। केटोन्युरिया भनेको presence of ketone bodies in urine भयो। त्यसपछि प्लुरल इफ्युजन भनेको presence of excess and abnormal serous fluid in the pleural cavity। Pleural diffusion अथवा इफ्युजन भने पनि यो presence of excess or abnormal serous fluid, हाम्रो प्लुरल क्याभिटीमा चाहिँ चाहिनेभन्दा धेरै मात्रामा सेरस फ्लुइड जम्मा भयो भने त्यस्तोले प्लुरल इफ्युजन भनिन्छ। हाइड्रोथोराक्स भनेको हाइड्रो भनेको पानी, थोराक्स भनेको छाती, छातीलाई जनाउँछ होइन। भनेपछि presence of excess and abnormal water in pleural cavity। Pleural cavity भनेको हाम्रो छातीभित्रको क्याभिटी हो होइन। योमा चाहिँ एक्सेस अनि पानीको मात्रा जम्मा भयो भने पायोथोराक्स अथवा इम्पायमा थोराक्स भनेको presence of pus in pleural cavity। Pleural क्याभिटीमा पस जम्मा भयो, पिप जम्मा भयो भने पायोथोराक्स भनिन्छ। निमोथोराक्स भनेको प्लुरल क्याभिटीमा जुन चाहिँ छातीभित्र हाम्रो हावा जम्मा भयो भने निमोथोराक्स भनिन्छ। युरोथोराक्स भनेको presence of urine in pleural cavity। Chylothorax भनेको काइल इन प्लुरल स्पेस हुन्छ। हेमोथोराक्स भनेको ब्लड इन प्लुरल क्याभिटी। सजिलो कुराहरूमा म तपाईँहरूलाई धेरै टाइम लिन्न है, मुख्य कुरा जुन चाहिँ एक्सप्लेन गर्नै पर्ने हुन्छ त्यसमा म टाइम दिइ नै हाल्छु। तपाईँले आफैले बुझ्न सक्ने कुरामा त्यति टाइम दिन्न म। त्यो भिडियो लामो हुन्छ नि त, तपाईँलाई झ्याउ झ्याउ लाग्न सक्छ। Drug use, administration of drug for medical पर्पसको लागि चाहिँ औषधि सेवन गर्नुलाई ड्रग युज भनिन्छ। ड्रग मिसयुज भनेको usage of drug for non medical purpose or it is a legal drug taking। अब यो भनेको नन मेडिकल पर्पसको लागि, जस्तै अब त्यो नसा लाउनको लागि, निन्द्रा लाउनुको लागि, सुत्नको लागि अथवा अलिकति मजा केही कुराको त्यो स्टिमुलेसन लिनको लागि त्यस्तो कुनै औषधि प्रयोग गरिन्छ भने त्यो ड्रगको मिसयुज भयो। ड्रग एब्युज भनेको self administration of a drug for non medical reason। Abuse भनेको मिसयुज जस्तै नै हो, तर यो चाहिँ सेल्फ आफैले युज गर्ने जुन चाहिँ नन मेडिकल रिजन अघि नै भनिसकेँ। ड्रग एडिक्सन भनेको state of dependency produced by the habitual use of the drug। यो भनेको औषधिको लत लाग्नु भन्छ होइन। यो चाहिँ हेबिचुअल युज, बारम्बार युज गरेको कारणले गर्दा लत लाग्न सक्छ। र त्यसपछि ड्रग डिपेन्डेन्स भनेको state of arising repeated periodic administration of drug that produce physical and psychological attachment with the drug। Drug dependence भनेकै मतलब यो चाहिँ पिरियोडिक एडमिनिस्ट्रेसन अफ ड्रग, बारम्बार औषधिको प्रयोग गर्दाखेरि फिजिकल एन्ड साइकोलोजिकल, शारीरिक वा मानसिक रूपमा त्यो औषधिसँग हाम्रो एट्याचमेन्ट बढ्नुलाई ड्रग डिपेन्डेन्स भनिन्छ होइन। अनि यो अब सर्जरीको लागि एकदम इम्पोर्टेन्ट टर्महरू है। म्याकुल भनेको only discoloration of skin at a certain part of the body but the lesion are not palpable। यो भनेको एउटा डिस्कलरेसन हो, छालाको भागमा चाहिँ केही सेतो कलर, रातो कलर अथवा केही भयो जसमा चाहिँ जस्ट त्यो कलर मात्रै चेन्ज भएको छ, स्वेलिङ सुन्निएको छैन, लिजनहरू केही पनि छैन भने, जस्तै यो भिटिलिगो दुबी दुबी भन्छ त्यो सेतो सेतो हुनेलाई होइन, त्यस्तो खालको छ भने चाहिँ म्याकुल भन्छ होइन, म्याकुल फरक छुट्याउनलाई। अनि प्यापुल भनेको palpable lesion on skin generally less than 0.5 cm। Palpable भने प्यापुल भनेको पाल्पेबल हुन्छ, छुँदाखेरि छुन सकिन्छ, तर 0.5 cm भन्दा सानो हुन्छ।
जस्तै यो डन्डीफोरहरू आउँदाखेरि एक्जिमाहरूमा यस्तो देखिन्छ होइन। अब नोडुल भनेको raised solid lesion more than 0.5 cm। Nodule कस्तोलाई भन्ने भन्दाखेरि छुन सक्ने हुन्छ, ठुलो मतलब ठुलो छुन सक्ने हुन्छ तर 0.5 cm भन्दा बढी हुन्छ र यो चाहिँ यसको किनाराहरू छुट्टिएको हुन्छ, त्यस्तोलाई चाहिँ नोडुल भनिन्छ होइन। अब प्लेग भनेको raised solid lesion greater than 2 cm in diameter। यो भनेको प्लेग भनेको कस्तो भन्दाखेरि माथि उठेको हुन्छ सोलिड रिजन ग्रेटर देन 2 cm भन्दा ठुलो छ भने त्यसलाई चाहिँ हामी प्लेग भन्छौँ होइन। तपाईँले अनुमान गर्न सक्नुहुन्छ। भेसिकल भनेको a well demarcated collection of free fluid between the layer of the skin up to 0.5 cm। Vesicle भनेको सानो सानो त्यो फोका जस्तो निस्किन्छ नि त्यस्तोलाई भन्छ, जुन चाहिँ 0.5 cm भन्दा सानोमा पानीको मात्रा अथवा केही फ्लुइडहरू जम्मा भएको छ भने त्यसलाई भेसिकल भनिन्छ। यो हर्पिस सिम्प्लेक्समा हुन्छ। यो पोस्ट्युल भनेको vesicle filled with the purulent fluid। अब भेसिकल नै हो, यो सानो सानो फोका नै हो, तर यसमा चाहिँ पिप भरिएको छ भने, पुरुलेन्ट पस जस्तो आउने खालको फ्लुइड भरिएको छ भने यो चाहिँ पोस्ट्युल भनिन्छ होइन। बुल्ला भनेको यही भेसिकल नै हो होइन, तर यो चाहिँ 0.5 cm भन्दा धेरै ठुलो छ र त्यसमा पानीहरू केही फ्लुइडहरू भरिएको छ भने त्यसलाई बुल्ला भनिन्छ होइन। क्रस्ट भनेको superficial loss of epidermis with the fluid has dried on the surface। अब यो भनेको क्रस्ट भनेको सुपरफिसियल लस हुन्छ, छालाको हाम्रो त्यो भाग ददारिएको हुन्छ, छालाको भाग गएको हुन्छ, छालाको भाग गएको हुन्छ र त्यसमा फ्लुइडहरू जम्मा भएर सुक्खा भएकोलाई क्रस्ट भनिन्छ होइन। अनि त्यसपछि बरो भनेको a channel under the skin produce by the parasite। अब पारासाइटहरूले जुन चाहिँ स्केबिजको लुतोहरू छालाभित्रभित्र अलिअलि बसेको हुन्छ त्यस्तोलाई बरो भनिन्छ। स्कार भनेको formation of connective tissue that connect the dermal epidermal junction has been the disrupted। Scar बुझिहाल्नुहुन्छ, मतलब दाग होइन, केही जलेको बेलामा अथवा कुनै बेला केही भएको छ भने त्यसको दाग बस्छ भने। भिडियो कस्तो लागिराखेको छ है, बोर त हुनुभएको छैन नि? बोर चाहिँ नहुनु होला है, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लोकसेवा आयोगको साँच्चीकै तपाईँ विद्यार्थी हो, जसरी पनि नाम निकाल्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँकै लागि हो, मैले यति दुःख गरेर बनाइराखेको छु, अन्तिमसम्म हेर्नु होला। त्यसपछि ओओजेनेसिस भनेको the process of formation of ova inside ovary। ओभरीको भित्र चाहिँ ओभम बन्ने प्रक्रियालाई ओओजेनेसिस भनिन्छ। ओभुलेसन भनेको the process of release of ova from ovary। ओभरीबाट हाम्रो ओभम निस्किन्छ नि त्यस्तोलाई ओभुलेसन भनिन्छ। यो चाहिँ 14औँ दिनमा, मेन्स्ट्रुएसन साइकलको 14औँ दिनमा निस्किन्छ, जुन बेला LH hormone is the responsible for the ovulation। यो ल्युटिनाइजिङ हर्मोन चाहिँ हाई भएको बेलामा चाहिँ ओभुलेसन हुन्छ 14औँ दिनमा है, बुझिहाल्नुहुन्छ। एनओभुलेसन भनेको एब्सेन्स अफ ओभुलेसन, ओभुलेसन नहुनुलाई त्यो भनिन्छ। अब यो त त्यति इम्पोर्टेन्ट छैन, त्यो चाहिँ फर्टिलाइजेसन चाहिँ इम्पोर्टेन्ट छ। फर्टिलाइजेसन भनेको the fusion of male gamete, sperm and female gamete is called fertilization। Ampullary region of the fallopian tube is the most common site for the it। यो भनेको मेल र फिमेलको त्यो फिमेलको ओभम र मेलको स्पर्म जुट्नुलाई फर्टिलाइजेसन भन्छ। यो चाहिँ एम्पुला पार्टमा चाहिँ फेलोपियन ट्युबको एम्पुला भन्ने पार्टमा चाहिँ यो चाहिँ फर्टिलाइजेसन हुन्छ भन्ने कुरा रहेको छ। यो लोकसेवा आयोगमा सोधिराखेकै प्रश्न पनि हो। र अर्को चाहिँ इम्प्लान्टेसन रहेको छ। Implantation is the attachment of the fertilized egg to the lining of the uterus to grow and develop। यो भनेको इम्प्लान्टेसन भनेको attachment of the fertilized egg to the lining of the uterus। युटेरसको भित्री भागमा त्यो फर्टिलाइजेसन भइसकेको अन्डालाई राख्नको लागि राख्ने प्रक्रियालाई इम्प्लान्टेसन भनिन्छ होइन। अब डिलुजन भनेको यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, तपाईँको साइको त्यो मेन्टल हेल्थको लागि टर्महरू रहेको छ, यो पनि बुझ्नु होला। डिलुजन भनेको false belief based on the incorrect inference that cannot be alter by the rational argument। Delusion भनेको यस्तो खालको फल्स बिलिभ हो जुन चाहिँ इनकरेक्ट इन्टरफेरेन्स हुन्छ that cannot be alter by rational argument। त्यो बहस गरेर तपाईँले त्यो कुराबाट जित्न सक्नु हुँदैन, फल्स बिलिभ हुन्छ। तपाईँले जति सम्झाए पनि त्यो व्यक्तिले होइन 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 भनेको भने आफ्नै कुरामा अडिग रहन्छ, त्यस्तोलाई डिलुजन भन्छ। जस्तै त्यो कुनै पनि व्यक्तिलाई तपाईँले खाना दिइराख्नु भएको छ, उसलाई के लाग्छ भन्दा खानामा जहर मिलाएर विष मिलाएर मलाई खाना दिँदैछ भन्ने लाग्छ भने तपाईँले जति भने पनि यो राम्रो खाना छ खाऊ खाऊ भन्दाखेरि उसले के भन्छ भन्दाखेरि होइन यो खानामा जहर नै मिलाएको छ भन्ने हुन्छ होइन। हामीले जति विश्वास गराए पनि त्यो चाहिँ त्यस्तै उसको विश्वास अडिग रहन्छ भने त्यस्तोलाई डिलुजन भनिन्छ है।
होइन। इलुजन भनेको a mental impression that derive from misinterpretation of an object। यो भनेको मिसइन्टरप्रिटेसन भनेको एउटा कुरा छ अर्कै कुरा देखिरहेको छ, लट्ठी छ त्यसलाई सर्प देखिरहेको छ, डोरी छ सर्प देखिराखेको छ, अथवा केही कुरा छ अर्कै कुरा, त्यसको अर्कै कुराको कोहीले देख्छ भने त्यसलाई इलुजन भनिन्छ, भ्रम होइन। त्यसपछि हेलुसिनेसन भनेको false perception of something without external stimuli। यो भनेको केही नभएकै बेलामा केही कुराहरू देखिराखेको छ भने त्यस्तोलाई चाहिँ हेलुसिनेसन भनिन्छ। जस्तै कोही पनि बोलिराखेको छैन तर कुनै मान्छेलाई आवाज आइराखेको छ, अथवा केही छैन तर पनि केही देखिराखेको छ भने त्यस्तोलाई हेलुसिनेसन भनिन्छ है। यो डेलिरियम भनेको a sudden state of severe confusion, rapid changes in the brain function। यो भनेको एउटा सडन अनि सिभियर कन्फ्युजनको स्टेज हो। कन्फ्युजन हुन्छ, मान्छे म कहाँ छु अथवा केही कुरै सम्झिनै सक्दैन होइन, कन्फ्युज भएर अनि तत्कालमा हुने अवस्थालाई डेलिरियम भनिन्छ। It transient and usually reversible cause of the cerebral dysfunction। यो भनेको हाम्रो अनकन्सियस स्टेजमा जाने कि मान्छे सबै कुरा बिर्सिएर त्यस्तोलाई डेलिरियम भनिन्छ। डिमेन्सिया भनेको नि बिर्सिने खालकै हो, तर यो डेलिरियम भनेको अचानक हुने अचानक कुनै कुरा बिर्सिने खालको हो भने डिमेन्सिया भनेको chronic and persistent disorder of mental process caused by brain disease or injury marked by memory disorder, personality changes or impairment reasoning। अब यो डिमेन्सिया भनेको तपाईँको क्रोनिक खालको रोग हो, जुन चाहिँ अब ब्रेनको रोगहरू लागेको कारणले गर्दा अथवा हाम्रो मेमोरी डिसअर्डरहरूको कारणले, पर्सनालिटी चेन्ज भएको कारणले गर्दा चाहिँ यो समस्याहरू भइराखेको हुन्छ, प्रोग्रेसिभ रूपमा बिस्तारै बिस्तारै हुँदै जान्छ होइन। त्यसपछि अर्को रहेको छ पारानोइया। पारानोइया भनेको it is associated with unique and extreme suspicion and progressive tendency to regard the world in the framework of the delusion। अब यो भनेको undue and extreme suspension, progressive tendency to regard the world in the frame of the work of delusion। यो पनि एउटा मेन्टल डिसअर्डर नै हो होइन। त्यो डिमेन्सिया जस्तै जस्तै हो। यसको बारेमा चाहिँ म अहिले तपाईँलाई अलि बुझाउन सकिनँ, तपाईँहरूले आफै बुझ्नु होला। र अर्को चाहिँ यो मेनिया रहेको छ, a mental disease in which a person get delusion of a torture। Mania भनेको person get delusion of the torture, mental disease हो जसमा चाहिँ टर्चर कसैले टर्चर गरिराखेको छ भन्ने डिलुजन हुन्छ होइन। त्यसपछि यो मेनिया भनेको अर्को कुरा पनि आउँछ है, धेरै खुसी भएको बेला, धेरै ह्याप्पिनेस भएको टर्मलाई चाहिँ मेनिया भन्छ, तर यहाँनिर यो चाहिँ किन रहेछ भन्ने म बुझिनँ होइन। अर्को हेरौँ न, ठिकै छ। अब के के अलिअलि कन्फ्युजन हुन्छ, तपाईँहरूले नि हेरिहाल्नुहुन्छ होला होइन। मैले आफूले जानेको कुरा सक्दो तपाईँहरूलाई सेयर गर्छु, राम्रो कुरा भन्छु, नजानेको कुराहरू भन्दिनँ होइन। Psychosis severe type of mental illness characterized by loss of the reality testing। Psychosis भनेको मेन्टल इलनेस हो, characterize by loss of the reality testing। रियालिटीबाट थाहा नभएको, उसलाई म बिरामी छु कि छैन अथवा म कुन अवस्थामा छु भनेर थाहा नहुने एकदम सिभियर खालको मेन्टल डिसअर्डर हुन्छ भने त्यस्तोलाई साइकोसिस भनिन्छ होइन। अब न्युरोसिस भनेको चाहिँ कम सिभियर टाइपको हो, धेरै सिभियर होइन, तर त्यहाँ चाहिँ रियालिटीसँग टचमै हुन्छ, मान्छे बिरामी भएको छु कि छैन उसलाई थाहा हुन्छ, अथवा उसलाई उपचारको आवश्यकता पर्छ कि पर्दैन ऊ पनि थाहा हुन्छ, मलाई उपचारको आवश्यकता पर्छ भन्ने कुराहरू होइन, उसलाई समाजसँग जोडिएकै हुन्छ भनौँ न। अनि साइकोसिस पागलपन भएको मान्छे चाहिँ त्यस्तो जोडिँदैन नि त समाजसँग, रियालिटीसँग टचमै हुँदैन, त्यो भन्न खोजेको हो। र अर्को चाहिँ इम्पेयरमेन्ट रहेको छ। अब इम्पेयरमेन्टमा चाहिँ define as a loss abnormal of the psychological and physiological anatomical structure or function, loss of the foot and defective vision। Impairment भनेको केही कुराको लस भयो, हाम्रो साइकोलोजिकल, फिजियोलोजिकल या एनाटोमिकल स्ट्रक्चर हाम्रो शरीरबाट कम गायब भयो अथवा त्यसको काममा समस्या भयो भने त्यस्तोलाई इम्पेयरमेन्ट भनिन्छ होइन। यो बुझिहाल्नुहुन्छ। जस्तै एउटा खुट्टा छैन अथवा भिजन लो भयो भने त्यस्तोलाई इम्पेयरमेन्ट भनिन्छ होइन। चाहिँ डिसेबिलिटी छ। डिसेबिलिटी भनेको inability to carry out certain activities in the manner within the range of the considered normal for a human being। Disability भनेको inability to carry out certain activities, केही कार्यहरू गर्न सक्दैन, in the manner within the range of the consider normal for the human being। Human being जस्तो काम गर्न सक्दैन, अलिकति केही लिमिटेसनमा मात्रै Inability to carry out certain activities, केही कामहरू उसले गर्न सक्दैन जुन चाहिँ नर्मल मान्छेहरूले गर्न सक्छ, त्यस्तोलाई डिसेबिलिटी भनिन्छ। जस्तै राम्रोसँग हिलडुल गर्न नसक्नु, राम्रोसँग बोल्न नसक्नु अथवा जे पनि हुनसक्छ होइन, अथवा आँखा नदेख्नु, त्यस्तो व्यक्तिलाई पनि आँखा नदेखेर केही काम गर्न सक्दैन भने त्यसलाई डिसेबिलिटी भनिन्छ। हिँड्न नसकेर केही काम गर्दैन भने त्यस्तोलाई डिसेबिलिटी भनिन्छ होइन। त्यो बुझिहाल्नुहुन्छ। ह्यान्डिक्याप भनेको it is a defined as the disadvantage for a given individual resulting from the impairment or the disability that limits the prevents the। अब ह्यान्डिक्याप भनेको के बुझ्नु होला भन्दाखेरि यो चाहिँ disadvantage for a given individual resulting from impairment or the disability that limits the prevents। Handicap भनेको पुरै अरू व्यक्तिमा निर्भर हुनु होइन। उसले चाहिँ कुनै कारणले गर्दा, कुनै डिसेबिलिटीले गर्दा उसले चाहिँ आफ्नो काम केही पनि गर्न सकेन, अरूमा निर्भर रह्यो भने त्यस्तोलाई डिसेबिलिटी भनिन्छ होइन। अब अरू पनि थप धेरै कुराहरू रहेको छ होइन। अब यसको लागि म अर्को पार्टमा लिएर आउँछु भिडियो होइन। आजको भिडियोमा तपाईँहरूले अब हेरिसक्नुभयो, थप धेरै यस्तै खालको टर्महरू छ जुन चाहिँ अर्को पार्टमा म लिएर आउँछु। च्यानललाई सब्सक्राइब गरिदिन राख्नु होला र युनिट 2 पनि रहेको छ, त्यो भएर अहिले भिडियो लामो भयो भने तपाईँले झ्याउ लाग्न सक्छ, त्यो भएर अर्को भिडियोमा तपाईँहरूको लागि लिएर आउने गर्छु। डिस्क्रिप्सन पनि चेक गर्नु होला, त्यहाँ पनि म राखिदिन सक्छु। र त्यसपछि प्लेलिस्टमा गएर हेल्थ लोकसेवा भनेर सर्च गरेर तपाईँहरूले पनि यो भिडियोहरू, सम्पूर्ण भिडियोहरू यो सिरिजको चाहिँ हेर्न सक्नुहुन्छ। हस्, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।